एक समय भगवान बुद्ध श्रावस्तीमा मिगार माता विशाखाको पुब्बाराममा विहार गर्दै थिए। धम्म सिक्न र सुन्न निकै मानिसहरू हरेक दिन त्यहाँ आउँथे। तिनीहरूमा मोगलान नामक ब्राह्मण लेखाकार पनि आउँथे। एक दिन ऊ छिट्टै आयो र भगवानलाई एक्लै देखेर उनी कहाँ गएर भन्यो कि उसको मनमा एक प्रश्न उठिरहन्छ कि भगवान कहाँ जुन मानिसहरू आउँछन् तिनीहरूमध्ये केही त चरम ज्ञान प्राप्त छन्, केही मानिसहरू यसका नजिक छन्, तर केही मानिसहरू यस्ता पनि छन् जसलाई यस सुखको प्राप्ति भएको छैन। अनि भगवान तपाई जस्तो अद्भुत शिक्षक र पथ प्रदर्शक हुनुहुन्छ, निर्वाणको अद्भुत मार्ग छ, तैपनि के कारण हो कि केही साधकहरूलाई निर्वाण सुख प्राप्त हुन्छ र केहीलाई हुँदैन? अनि भगवान तपाई आफ्नो अपार करुणाले किन सबैलाई निर्वाण सुख दिनुहुन्न र भवसंसारका बन्धनहरूबाट मुक्त गर्नुहुन्न? भगवान बुद्ध सवाल सोध्नेको मनस्थिति हेरेर कहिलेकाहीँ प्रति प्रश्न गर्थे। उनले मोगलानासँग भने, ब्राह्मण, म तिम्रो यस प्रश्नको उत्तर दिनेछु, तर पहिले तिमीलाई जस्तो लाग्छ त्यस्तै मेरो प्रश्नको उत्तर देऊ। ब्राह्मण, अब यो बताऊ कि के तिमीलाई राजगृह आउने जाने बाटो राम्रोसँग थाहा छ? मोगलानाले भन्यो, श्रमण गौतम, मलाई निश्चय नै राजगृह आउने जाने बाटो राम्रोसँग थाहा छ। अब कुनै मानिस आउँछ र राजगृह जाने बाटो सोध्छ, तर उसलाई जुन बाटो बताइन्छ त्यसलाई छोडेर ऊ अर्कै बाटो समात्छ, ऊ गलत बाटोमा हिँडिदिन्छ, पूर्वको सट्टा पश्चिमतिर हिँडिदिन्छ। त्यसै बेला अर्को मानिस आउँछ र ऊ पनि बाटो सोध्छ र तिमी उसलाई पनि ठिकठाक त्यसरी नै बाटो बताइदिन्छौ। ऊ तिमीले बताएको बाटोमा हिँड्छ र सकुशल राजगृह पुग्दछ। ब्राह्मणले भन्यो, म के गरौँ त, मेरो काम बाटो देखाउने हो। भगवान बुद्धले भने, त्यसो भए ब्राह्मण, म पनि के गरौँ, तथागतको काम पनि केवल बाटो देखाउनु हो। यहाँ भगवान बुद्ध भन्नुहुन्छ, हामी यदि राम्रो बाटोमा अग्रसर छौँ, भगवानले देखाएको बाटोमा छौँ भनेपछि हामी निर्वाणको नजिक अवश्य पुग्छौँ। त्यस्तै भगवानले देखाउनु भएको जो मार्ग छ त्यो मार्गमा हजारौँ भिक्षुहरू चले, त्यो मार्गमा हिँडे त उनीहरूले निर्वाण प्राप्त गरे, उनीहरूले सुख प्राप्त गरे, आफ्नो दुःखलाई जिते। त्यस्तै भगवानले भन्दै हुनुहुन्छ, किन कसैले प्राप्त गर्छन् त्यो बाटो, कसैले प्राप्त गर्दैनन् त्यो गन्तव्य भने कसैले भगवानले दिएको बाटोलाई राम्ररी अवलम्बन गर्छन्, त्यो बाटोमा हिँड्छन् त उनीहरूले ज्ञान अवश्य प्राप्त गर्छन्, निर्वाणको सुख प्राप्त गर्छन्। तर जो व्यक्ति त्यो बाटोमा हिँड्दैन त्यो व्यक्तिले कहिले पनि निर्वाण प्राप्त गर्दैन। धन्यवाद।